सन्दीपको मुद्दाको अन्तिम सुनुवाइ बिहिबार, फैसला नभए के हुन्छ एसिया कप? यसरी गालिँदैछ ब्रेक शुमा बरामद भएको सुन, तस्बिरहरूसहित जानकारी आजको भिडियोमा। हिमाचल प्रदेशमा बाढी, मृत्यु हुनेको संख्या 50 पुग्यो। मेलम्ची खानेपानी मुहान जाने सडक बाढीले अवरुद्ध। बंगलादेशमा डेङ्गुबाट 400 को मृत्यु, 85,000 संक्रमित। भदौ 29 देखि सत्याग्रह सुरु गर्ने डाक्टर गोविन्द केसीको घोषणा। कालीगण्डकी कटानले जोमसोमको सडकमा ध्वजा पर्यो। मुक्तिनाथसँग सिधा यातायात बन्द। हिट र फ्लपको जस अबजस कुनै एउटा कलाकारको टाउकोमा मात्रै थुपार्न मिल्दैन, स्वस्तिमाको भनाई। ट्रम्पमाथि चुनावी नतिजा परिवर्तन गर्न खोजेको मामिलामा आरोप तय। छड्के चुले पानी भन्न पाएन, अनमोलले पाए वर्ष स्टारको अवार्ड। भ्रष्टाचार विरुद्धको अभियानबाट विश्राम लिँदैनौँ, गृहमन्त्री श्रेष्ठको भनाई। स्थापित र यादव एमालेबाट बिदा, मणिलाई स्पष्टीकरण। कक्षा 12 को नतिजा आज प्रकाशित हुँदै विद्यालय पोसाकमै हराएका पोखराका 3 बालिका अझै फेला परेनन्। र बाढीले झोलुंगे पुलमा क्षति, किसानलाई तरकारी बेच्न र विद्यार्थीलाई पढ्न जान समस्या लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला अनि रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। दर्शकवृन्द, अब खबर विस्तारमा। समाचारको सुरुमा सुनकाण्डको प्रसङ्ग। नेपाल राष्ट्र बैंकको टक्सार महाशाखाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको ब्रेक शू भित्रको सुन निकालेर गाल्न थालेको छ। मंगलबार बिहानदेखि सुन गाल्ने काम सुरु भएको छ। यसअघि महाशाखाले सोमबार ब्रेक शूबाट सुन निकालेको थियो। सुनको तौल 60 केजी 789 ग्राम रहेको टक्सार महाशाखाका प्रमुख थानेश्वर आचार्यले जानकारी दिए। ब्रेक शूबाट छुट्याइएपछि सुन जोखिएको हो। 60 केजी 789 ग्राम रहेको छ। उनले भने गालेर जोख्न बाँकी छ। केन्द्रीय अनुसन्धान ब्युरोले महाशाखालाई पत्र लेखेसँगै सोमबार दिउँसो सुन जोख्न ब्रेक शूबाट सुन निकालिएको थियो। राजस्व अनुसन्धान विभागले साउन 2 गते विमानस्थलको भन्सार कार्यालयबाट छुटेको सुन ब्रेक शू बरामद गरेको थियो। उक्त सुन जोख्नका लागि विभागले महाशाखामा साउन 4 गते पठाएको थियो। त्यस्तै अब अर्को समाचार, मेलम्ची खानेपानी आयोजनाको मुहान अम्बाथान जाने बाटो बाढीले अवरुद्ध बनाएको छ। लगातारको वर्षाले हेलम्बु राजमार्गका विभिन्न स्थानमा सडकमा क्षति पुर्याएको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले जानकारी दिए। मेलम्ची खोलामा आएको बाढीका कारण हेलम्बु गाउँपालिकाको ढुङ्गे बजारबाटै सडक सञ्जाल टुटेको र कतिपय बस्ती, सार्वजनिक संरचना, खेतीयोग्य जमिन समेत उच्च जोखिम भएको अवस्थामा समेत सङ्घ र प्रदेश सरकारले व्यवस्था गरेको उनले गुनासो गरे। राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाले समेत यो विपत्तिमा चासो नदिएको उनले बताए। हेलम्बु आन्तरिक मेलम्ची खानेपानी आयोजनाले यो हेलम्बु आन्तरिक स्रोत नै नभएको पालिका हो। त्यसमा पनि यो वर्ष बजेट कटौती भएर आएको छ। विपद जहिले पनि हेलम्बुमा क्षति पुर्याएको अवस्थामा आएको बजेट विकासमा खर्च गरौँ कि खोलामा लगेर हालौँ, उनले प्रश्न गरे। अहिले खानेपानी आयोजनाको काम बन्द भए पनि व्यवस्था गर्न नहुने जनाउँदै उनले फेरि पनि पानी लैजाने हो भने मेलम्चीबाट आयोजना स्थलसम्मकै सडक सञ्चालनका लागि आयोजनाले जिम्मा लिनुपर्ने बताएका छन्। त्यस्तै नेकपा एमाले दुईजना नेतालाई पार्टीबाट बिदा गरेको छ। त्यस्तै एकजना स्थायी कमिटी सदस्यलाई केही दिनमै हटाउने एमालेको तयारी रहेको छ। सोमबार बसेको नेकपा एमाले केन्द्रीय सचिवालय बैठकले पूर्व मन्त्री र प्रदेशसभा सदस्य समेत रहेका केशव स्थापित र केन्द्रीय सदस्य प्रमोद नारायण यादव सिराहालाई पार्टीबाट हटाइएको हो। स्थापित 2079 को निर्वाचनका बेलामा एमालेका तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेद्वार बनेका थिए। स्थापित र यादवले पार्टीमा सक्रिय हुन नसक्ने मौखिक जानकारी दिएपछि उनीहरूलाई पार्टीले बिदा गरेको उपाध्यक्ष सुभाष नेवाङले जानकारी गराएका छन्। पार्टीमा रहेर सक्रिय नहुने नेताहरूलाई क्रमशः हटाउँदै जाने नीति अनुसार दुईजना नेतालाई सोमबारको सचिवालय बैठकले निर्णय गरेर हटाएको हो। त्यस्तै पूर्व मन्त्री समेत रहेका माओवादी पृष्ठभूमिका स्थायी कमिटी सदस्य मणि थापाले स्पष्टीकरण सोध्ने निर्णय गरेको एमालेका एक नेताले जानकारी दिए। लामो समयदेखि पार्टी कमिटीमा रहेर पनि कुनै पनि काममा नलाग्नेहरूलाई छाड्दै जाने पार्टीको नीति रहेको छ। सोही अनुसार सक्रिय हुन नसक्नेहरूलाई बिदा दिने निर्णय गरेको हो, एमालेका एक पदाधिकारीले भनेका छन्।
त्यस्तै अब रिजल्टको प्रसङ्ग। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा आज साँझसम्म प्रकाशन गर्ने भएको छ। गत 26 वैशाखदेखि 5 जेठसम्म सञ्चालन भएको कक्षा 12 को परीक्षाको नतिजा बोर्डले आज साँझसम्म सार्वजनिक हुने जनाएको छ। यस वर्ष कक्षा 12 को परीक्षामा देशभरबाट कुल 4,67,389 विद्यार्थी सहभागी भएका थिए। परीक्षाका लागि देशभर 1457 परीक्षा केन्द्र तोकिएको थियो। त्यस्तै 56,000 भन्दा बढी विद्यार्थी ग्रेड वृद्धि परीक्षामा सहभागी पनि भएका थिए। त्यस्तै अब अर्को समाचार। भारतको उत्तरी पहाडी राज्य हिमाचल प्रदेशमा वर्षाको कारण मृत्यु हुनेको संख्या 50 पुगेको छ। राज्यका मुख्यमन्त्री सुखविन्दर सिंहले सोमबार जनाए अनुसार वर्षा प्रभावित क्षेत्रमा कैयौँ व्यक्ति फँसेको र मृतकको संख्या अझै बढ्न सक्ने देखिन्छ। राज्यका विभिन्न भागमा अविरल वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाका कारण राज्य सरकारले सबै विद्यालय, कलेज र अन्य शैक्षिक संस्थाहरू बन्द गर्न आदेश दिएको छ। भारतीय मौसम विज्ञान विभागले राज्यमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको जनाएको छ। राज्य अल्पकालीन सञ्चालन केन्द्रका अनुसार राज्यमा 752 सडक बन्द गरिएको छ। त्यस्तै अर्को समाचार। बङ्गलादेशमा 24 घण्टाको अवधिमा थप 11 जनाको डेङ्गुका कारण मृत्यु भएको पुष्टि भएको छ। यो सँगै यस वर्ष डेङ्गु संक्रमणका कारण मृत्यु हुनेको संख्या 398 पुगेको स्वास्थ्य सेवा महानिर्देशनालयले जनाएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको महानिर्देशनालयको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा 2905 जनामा डेङ्गीको संक्रमण पुष्टि भएको छ। जनवरी यता डेङ्गुका संक्रमितको संख्या 85,411 पुगेको छ। पछिल्लो 24 घण्टामा अस्पताल र क्लिनिकबाट थप 2991 जना निको भएर घर फर्केपछि निको हुनेको संख्या 75,280 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस वर्षको अगस्तमा 147, जुलाईमा 204 र जुनमा 34 जनाको मृत्यु भएको छ। गत महिना 43,854 जनामा लामखुट्टेको टोकाइबाट डेङ्गीको संक्रमण देखिएपछि अगस्तको पहिलो 13 दिनमा थप 33,579 जनामा डेङ्गीको संक्रमण देखिएको छ। एडिस लामखुट्टेको टोकाइबाट सर्ने भाइरल रोग डेङ्गु ज्वरो आउने, टाउको दुख्ने, उच्च ज्वरो आउने, थकाइ लाग्ने, मांसपेशी र जोर्नी दुख्ने, ग्रन्थि सुनिने, बान्ता हुने र चिलाउने जस्ता लक्षणहरू देखा पर्दछन्। त्यस्तै अब अर्को समाचार। कालीगण्डकी कटानका कारण मुस्ताङको जोमसोम बजार क्षेत्रको करिब 50 मिटर सडक चर्किएर ध्वजा परेको छ। सडक चर्किएर चिरिएसँगै ध्वजा परेको मुक्तिनाथसँग सिधा सडक अवरुद्ध पनि भएको जनाइएको छ। मुस्ताङको घर पथुङ गाउँपालिका 4 को सरकारी कार्यालय जाने झोलुङ्गे पुलदेखि मुस्ताङ अस्पतालसम्मको सडकमा कालीगण्डकी कटानले सडकको तल्लो भाग खार्दै गएपछि सडक अवरुद्ध भएको घरपोझोङ गाउँपालिकाका अध्यक्ष लालचनले जानकारी दिएका छन्। कालीगण्डकी कटानले करिब 11 मिटर चौडा सडक, करिब 8 मिटर चौडा सडक ध्वजा परेर चर्किएको अध्यक्ष लालचनको भनाइरहेको छ। जमिन चर्किएर सडक ध्वजा परेपछि मुक्तिनाथ जाने यात्रुले अर्को सवारी साधन परिवर्तन गर्नुपर्ने उनले बताएका छन्। मोटरसाइकल भने क्रस गर्न सक्ने अध्यक्ष लालचन्दले उल्लेख गरे। सडक ध्वजा परेको स्थानमा अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले कालीगण्डकीको सतहमा ग्याबिन वाल लगाएर सडक सञ्चालन गर्न खटिएको अध्यक्ष लालचन्दले बताए। उनले अस्पताल क्षेत्रको ढलको निकासमा समस्या र कालीगण्डकी कटानले सडक चिरिएर ध्वजा परेको उल्लेख गरेका छन्। त्यस्तै अब खेल समाचार। राष्ट्रिय क्रिकेट टिमका स्पिनर सन्दिप लामिछाने विरुद्धको मुद्दाको पेशी बिहिबार तोकिएको छ। साउन 32 गते बिहिबार अन्तिम सुनवाई भनिएको उक्त पेशीमा कुनै फेरबदल नआए सोही दिन सन्दीपको कुरा मुद्दाले किनारा लाग्नेछ। उक्त दिनको पेशी सूचीमा उनको मुद्दा पहिलो नम्बरमा छ। सर्वोच्च अदालतले फास्ट ट्र्याकबाट मुद्दाको फैसला गर्न आदेश दिए पनि जिल्ला अदालतका न्यायाधीशहरूले तदारुकताका साथ नदेखाएपछि विभिन्न बहानामा पेशी सर्दै आएको छ। नेपाली क्रिकेट टिमले अगस्त 30बाट सुरु हुने एसिया कप क्रिकेट खेल्दैछ। सोमबार नेपाल क्रिकेट सङ्घ क्यानले स्पिनर सन्दीप सहित एसिया कप खेल्ने 17 सदस्यीय टोलीको नामको घोषणा गरिसकेको छ। तर सन्दीपको मुद्दाले अझै किनारा पाउन सकेको छैन। नेपालको खेलमा सन्दीपको उपस्थिति महत्त्वपूर्ण रहेकाले उनी बिना भारत र पाकिस्तान जस्ता शक्तिशाली राष्ट्र विरुद्धको भिडन्तमा टिमको मनोबल नै कमजोर हुने नेपाल क्रिकेट सङ्घका अधिकारीहरू बताउँदछन्। हामी पनि उहाँको मुद्दा चाँडो छिनोफानो होस् भन्ने पक्षमा छौँ। अहिलेको अवस्थामा सन्दीप बिनाको नेपाली टिम सोच्न पनि सकिँदैन, एक पदाधिकारीले हामीसँग भने। त्यस्तै अब अर्को समाचार। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा आयोगमा पदाधिकारी नियुक्त लगायतका माग राखेर 29 भदौमा अनसन बस्ने घोषणा गरेका छन्। सोमबारदेखि अनसन बस्ने घोषणा गरे पनि सरकारले माग पूरा गर्ने आश्वासन दिएकाले एक महिना अनसन स्थगित गरेको केसीले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। उनले सिटिबिटीले पछिल्लो समय निजी कलेजको फाइदाका लागि गरेको निर्णय खारेजी, चिकित्सा शिक्षा आयोगमा पदाधिकारी नियुक्तिको माग गर्दै अनसन घोषणा गरेका हुन्। हाललाई सरकारले औपचारिक रूपमा प्रतिबद्धताहरू कार्यान्वयनका लागि समय मागेकाले हामीले आजका लागि घोषणा गरेको सत्याग्रह एक महिनाका लागि स्थगित गरेका छौँ। उक्त समयमा प्रतिबद्धता अनुसार मागहरू पूरा भएर कार्यान्वयनमा नगएमा भदौ 29 गतेदेखि सत्याग्रह लगायतका आन्दोलनका कडा कार्यक्रमहरू सुरु गर्ने पनि जानकारी गराउन चाहन्छौँ, केसीले भनेका छन्। त्यस्तै अर्को समाचार, त्रिशुली नदीमा आएको बाढीले धादिङ र गोर्खा जोड्ने दुईवटा झोलुङ्गे पुलमा क्षति पुग्दा विशेष गरी किसान र विद्यार्थीहरू समस्यामा परेका छन्। किसानले उत्पादन भएको तरकारी तथा फलफुल बिक्री गर्न बजार पुर्याउन पाएका छैनन् भने नदी तरेर आउजाउ गर्न विद्यार्थी विद्यालय पुग्न सकेका छैनन्। गण्डकी गाउँपालिकाको भुम्नी चोक र ध्यालचोकका किसानले बारीमा उत्पादन गरेका तरकारी तिनै झोलुङ्गे पुलबाट आउजाउ रोकिँदा मुख्य सडकसम्म पुर्याउन पाएका छैनन्। ती क्षेत्रमा उत्पादन भएका तरकारी काठमाडौँ, चितवन लगायतका क्षेत्रमा पठाएर बिक्री गरिँदै आएको छ। यस पुलबाट तरकारी लिएर बजार किनमेलमा आउने 94 घरधुरी किसान बजारसँगको सम्पर्क विच्छेद भएको स्थानीय सीता गिरीले जानकारी दिइन्। पुलमा ओहोरदोहोर गर्न नसक्दा गण्डकी गाउँपालिका र बेनीघाट रोडाङ गाउँपालिकाका बासिन्दालाई समस्या भएको छ। बाढीले पुलमा क्षति पुगेपछि दैनिक रूपमा पठन पाठनका लागि विद्यालय आउजाउ गर्नुपर्ने विद्यार्थी पनि विद्यालय आउजाउमा समस्या भएको बताइएको छ। पुलमा क्षति पुगेपछि मझिम 4मा रहेको सोङ्खादेवी माविमा पढ्ने गोर्खाका विद्यार्थी आउन पाएका छैनन्। त्यस्तै नेपाली फिल्म क्षेत्रमा फिल्म हिट भए त्यसको जस पुरै युनिटले लिन खोज्ने र फ्लप भए हिरो वा हिरोइनलाई दोष थोपर्ने प्रवृत्ति छ। अभिनेत्री स्वस्तिमा खड्का भने फिल्म हिट र फ्लपको जस कुनै कलाकारको टाउकोमा थुपार्न नमिल्ने बताउँछिन्। सोमबार फिल्म ऐचु पैचुको ट्रेलर सार्वजनिक कार्यक्रममा उनले एउटा फिल्म सफल वा असफल हुनमा धेरै व्यक्तिको हात हुने बताउँदै एकजनालाई थुपार्ने परिपाटी राम्रो नभएको बताइन्। आफू अभिनीत फिल्म ऐचो पैचो सफल बन्नेमा उनी आशावादी छिन्, तर सबैको प्रयासले मात्रै सफलता हासिल हुने उनको भनाइरहेको छ। मैले फिल्म नै काँधमा बोकेर हिँड्न सम्भव छैन, बोक्छु भनेर भन्न पनि मिल्दैन, किनभने एकजना मान्छेले फिल्म चलाउन सक्दैन। उनले भनिन्, फिल्मको प्री प्रोडक्सनदेखि जोडिने हरेक व्यक्तिको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस्तै अब अर्को समाचार, उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार सुशासन कायम गर्न मुलुकमा हुने भ्रष्टाचार, दण्डहीनता, ठगी र अपराध विरुद्धको अभियानबाट विश्राम लिने पक्षमा नरहेको बताउनु भएको छ। सिंहदरबार स्थित मन्त्रालयमा गृह मन्त्रालयको आर्थिक वर्ष 2079-80 को अन्तिम त्रैमासिक समीक्षा कार्यक्रममा बोल्दै गृहमन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले सुशासन कायम गर्ने मुलुकमा हुने भ्रष्टाचार, दण्डहीनता, ठगी र अपराध विरुद्धको अभियानहरूलाई विश्राम नलिई अगाडि बढाउने पक्षमा सरकार रहेको बताउनुभयो। गृहमन्त्री श्रेष्ठले मुलुकमा सुशासन कायम गर्ने विषय पूर्व शर्तको रूपमा लिए भ्रष्टाचार, दण्डहीनता, ठगी, अपराध विरुद्धमा कोही पनि निर्दोष नफसुन्, दोषी नउम्किउन् भन्ने हिसाबले काम गरिरहेको बताउनुभयो। उहाँले मुलुकका जनताले स्वतन्त्रतापूर्वक जीवन बाँच्ने वातावरण बनाउने र अपराधी, भ्रष्ट, ठग, तस्कर र अनियमितता गर्नेहरूलाई कानुनको दायरामा ल्याउने गरी काम अगाडि बढाएको दावी गर्नुभयो। गृहमन्त्री श्रेष्ठले पुरानै गतिमा काम गरेर नपुग्ने निष्कर्षमा सरकार रहेको बताउनुभयो। उहाँले मुलुकमा अहिलेसम्म भएका राजनैतिक परिवर्तनबाट समृद्धिको क्षेत्रमा केही सुधार भए पनि पर्याप्त नभएको बताउनुभयो। त्यस्तै अर्को समाचार, अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि सन् 2020 को चुनावमा आफ्नो पराजयलाई उल्टाउने प्रयास गरेको भन्दै जर्जियाको एक अदालतमा अभियोग तय गरिएको छ। फुल्टन काउन्टी ग्रान्ड जुरीद्वारा जारी गरिएको 41 पन्ने अभियोग पत्रमा उनी र अन्य 18 जनामाथि ठगीको मामिलामा अभियुक्त बनाइएको छ र उनीमाथि अभियोग चलाइनेछ। यससँगै राष्ट्रपति ट्रम्प विरुद्ध आपराधिक अभियोग लगाइएको चौथो पटक हो। ट्रम्पले सबै आरोप खारेज गर्दै आएका छन्। फेब्रुअरी 2021मा फुल्टन काउन्टीका जिल्ला अधिवक्ता फानी बिलिसले ट्रम्प र उनका सहयोगी विरुद्ध चुनावी हस्तक्षेपको आरोपमा अनुसन्धान सुरु गरेका थिए। सोमबार अबेर राति अभियुक्तको सूचीमा ट्रम्पका पूर्व वकिल रुडी जिउलियानी, व्हाइट हाउसका पूर्व chief of staff Mark Meadows, White हाउसका पूर्व सल्लाहकार जोन इस्टम्यान र न्याय विभागका पूर्व अधिकारी जेफ्री क्लार्कको नाम रहेको छ। त्यस्तै अब सुन सम्बन्धी जानकारी। मङ्गलबार नेपाली बजारमा सुनको मूल्य स्थिर रहेको छ भने चाँदीको भाव बढेको छ। अघिल्लो दिन अर्थात् सोमबार प्रति तोला 200 रुपियाँले बढेको सुनको मूल्य यस दिन स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुन प्रति तोला 1,11,300 रुपियाँ र तेजाबी सुन प्रति तोला 1,10,750 रुपियाँमा कारोबार भइरहेको छ। सोमबार पनि सुन सोही मूल्यमा कारोबार भएको थियो। यसैगरी मङ्गलबार चाँदीको मूल्य भने बढेको छ। आज चाँदी प्रति तोला 1380 रुपियाँमा कारोबार भइरहेको छ।
हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।